Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
साउन महिनामा सरकार र प्रतिबन्धित नेकपा विप्लव समूहबीच वार्ताको तयारी भएको चर्चा चल्यो। त्यो चर्चा त्यत्तिकैमा सेलायो। त्यति बेला नै कुराकानीमा विप्लव समूहका प्रभावशाली नेता अनिल शर्मा विरहीले सरकारले नियोजित रूपमा वार्ताको हल्ला चलाएको आरोप लगाएका थिए। असार 31 गते लोकान्तरमा प्रकाशित अन्तर्वार्तामा विरहीले प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ताको पहल गर्दा प्रचण्ड समूहले बिथोल्ने र प्रचण्ड समूहले वार्ताको पहल गर्दा ओली समूहले भान्ने गरेको आरोप लगाएका थिए। विप्लव समूहका नेताहरूको बुझाइमा वार्तामा ल्याएको श्रेय ओली वा प्रचण्ड कसले लिने भन्ने विवादकै कारण त्यो बेला वार्ताको प्रयास सफल हुन सकेन। असोज महिनामा पार्टीले गरेका निर्णय विप्लव समूहले सोमबार विज्ञप्ति मार्फत सार्वजनिक गरेपछि विप्लव समूहको वार्ताको प्रसङ्ग फेरि चर्चामा आएको छ। विप्लव स्वयंले हस्ताक्षर गरेको सोमबारको विज्ञप्तिमा पार्टीमाथिको प्रतिबन्ध फुकुवा तथा पक्राउ परेका नेता कार्यकर्ता रिहा गरेमा वार्ताका लागि तयार रहेको उल्लेख छ। 2075 फागुन 28 गते नेकपाका गतिविधिमा सरकारले प्रतिबन्ध लगाएपछि विप्लव समूहका कार्यकर्तामा क्रियाकलापमा कमी आएको सुरक्षा निकायहरूको विश्लेषण छ। प्रतिबन्ध लगत्तै धमाधम पक्राउ पर्न थालेपछि विप्लव समूहका नेता कार्यकर्ता नेकपामा प्रवेशको ओहिरो लाग्यो। नेकपामा प्रवेश गर्ने भन्दै पक्राउ परेका कार्यकर्ता समेत रिहा भए। प्रभावशाली नेताहरू नै भटाभट पार्टी छाड्न थालेपछि विप्लव समूहमाथि वार्ताको दबाव परेको विश्लेषण गरिन्छ। पछिल्लो पटक विप्लवका दाजु समेत रहेका नेता चन्द्रबहादुर चन्द वीरगञ्ज पक्राउ परे। राजनीतिक क्रियाकलापमा शिथिलता र कार्यकर्ता पक्राउ पर्न थालेपछि विप्लव समूह वार्ताका लागि तयार भएको विश्लेषण सरकार पक्षको छ। विप्लवको विज्ञप्तिमा जनतामा पार्टीको लोकप्रियता बढेको, जनसेनामा भर्ती बढेको जस्ता दावी गरिएको छ। सुरक्षा स्रोतका अनुसार उनीहरूका क्रियाकलाप लगभग निस्तेज जस्तै छ। सर्लाहीमा कुमार पौडेलको विवादास्पद इन्काउन्टरमा मृत्यु भएपछि कार्यकर्ता रक्षात्मक बनेका छन्। विप्लव नेतृत्वको नेकपा निकट मानिने जनपत्रकार संगठनको अध्यक्ष प्रकाश डुम्रे सोमबारको विज्ञप्तिमा आएको वार्ताको प्रसङ्ग पुरानै भएको टिप्पणी गर्छन्। पार्टीमाथिको प्रतिबन्ध फुकुवा र पक्राउ परेका कार्यकर्ता रिहा गरे वार्तामा बस्न भने निर्णय हो, डुम्रेले भने। नेकपाले राखेको शर्तबारे सरकारले निर्णय गरे वार्ता हुन सक्छ। यसअघि विभिन्न समूहसँग वार्ता गर्न गठित सरकारी वार्ता टोलीका पूर्व संयोजक समेत रहेका नेकपा सांसद सोमप्रसाद पाण्डेले वार्तालाई तार्किक निष्कर्षमा पुर्याउन सहमत भए वार्ता मार्फत समस्याको समाधान गर्न सरकार तयार हुने बताउँछन्। वार्ता टोलीको संयोजक नरहे पनि जिम्मेवार व्यक्तिको हैसियतमा अहिले पनि विप्लव समूहको सम्पर्क सूत्रसँग अहिले पनि सम्पर्क छ, पाण्डेले भने। वार्तालाई तार्किक निष्कर्षमा पुर्याउन उहाँहरू तयार भएमा वार्ता हुन सक्छ। विप्लव समूहले राजीनामा राजनीति माग अमूर्त छ। राजतन्त्रको अन्त्य भइसकेको र सङ्घीयता, लोकतन्त्र र गणतन्त्र स्थापना भइसकेको अवस्थामा विप्लवको ठोस माग के हो भन्ने अन्यल छ। एकीकृत जनक्रान्तिको कुरा सोमबारको विज्ञप्तिमा पनि उल्लेख छ। विद्रोही र आन्दोलन रहेका विभिन्न समूहसँग वार्ता गर्न यसअघि सरकारले गठन गरेको वार्ताका लागि गठन गरेको सोमप्रसाद पाण्डे नेतृत्वको वार्ता टोलीसँग विप्लवका सम्पर्क सूत्रले संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादको कुरा गरेका थिए। त्यति बेला वार्ता टोलीले संसदीय व्यवस्थाभित्रै सहमति खोज्न प्रस्ताव गरेको थियो। संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्ने विप्लवको अडान र संसदीय व्यवस्थाभित्रै सहमति खोज्नुपर्ने सरकारी वार्ता टोलीका अडानका कारण औपचारिक ढङ्गले वार्ता हुन सकेको थिएन, जसका कारण प्रतिबन्धको 7 महिनापछि वार्ताका लागि विप्लव समूह लचक रहेको पाइएको छ।